माथिल्लो चाहिँ पुगेको गहिरो
ए
किन
अतिथि चाहिँ ज्याकेट ल्याउनु पर्यो अरे।
जाडो भएर
होइन, माथि
होइन नि, सिल्भरकोमा चाहिँ केही भुट्नु मात्रै होला। बिहानको थियो नि, बिहानको छ,
छ।
म निकाल्छु ल। हुन्छ, नुन हामी कम्ती खान्छौँ नि त, मैले गर्दा भएन नि मान्छेलाई। मेकअप हुनेछ मेकअप। तिमीले तान त, मेरो तान्दाखेरि।
यसको त छैन त।
हेलो नमस्ते, welcome back to my YouTube channel Village Life Marigold Labung. प्रिय साथीहरू, फेरि पनि भिडियो अन गरिसकेको छु। आजको भ्लग लिएर स्टार्ट गरेर चाहिँ तपाईँहरूको स्क्रिनमा आइसकेको छु। हजुर, ए ल ल, आज चाहिँ हामी दिउँसो यहाँ दुईजना दाजुहरूसँग म चाहिँ यहाँ काम गर्दैछु होइन। घरमा एउटा सानो गार्डन बनाउँदैछु, थुप्रो दिन भइसकिसक्यो कि, अनि आज चाहिँ म पनि उहाँहरूलाई सघाउनुको लागि बसेको छु। अझै लाग्छ 2 दिन जति चाहिँ लाग्छ होला। अब आज कति काम सकिन्छ भिडियो हेर्दै गर्नु होला। हामी चाहिँ त्यो काम हजुरहरूलाई देखाउनेछौँ होइन, सानो फुलबारी बनाउँदैछौँ अनि त्यो सम्बन्धीको भिडियो लिएर आएको छौँ तपाईँहरूको स्क्रिन सेटमा। आधा घन्टाको समय तपाईँहरूलाई माग्छु, कृपया दिनुहुन्छ भन्ने आशा लागेको छ। हामी लाग्दैछौँ यहाँ काममा। भिडियो अन्तसम्म हेरेर साथ सहयोग सपोर्टको निमित्त कमेन्ट गरिदिनु हुन हार्दिक अनुरोध गर्दै म भिडियो अगाडि बढाउँछु। भिडियो हेर्दै जानु होला है त। यहाँ साथीहरू त काम गरिरहेको छ, म चाहिँ एकछिन क्यामेरा लिएर यता आएँ, अब त्यतातिर जान्छु म। यहाँ काम हुँदैछ क्या तुफान, यहाँ डोप खनाइ हुँदैछ। यसले दुईवटा खन्यो, अब मैले खनेको यो चाहिँ ठुलो चाहिँ, यो मैले खनेको होइन।
खन्छस् त नि।
यत्रो ठुलो ढुङ्गा निस्क्यो नि, यस्तो चर्के हेर न हौ यहाँ। यहाँ त यो यसको मुनिपट्टि चाहिँ नि वाल चाहिँ यहाँदेखि उता छ कि, यो वाल होइन फुलले घेरेको थियो नि त।
अब कहिले चर्केको? होइन होइन, हिजो अस्ति त देखेको थिइनँ त सर।
यसको मुनि चाहिँ गडगडे ढुङ्गा हालिएको थियो कि, दबिएर मुनि छिरेछ, तर असर चाहिँ छैन।
होइन, असर त हुँदैन, त्यो मूल
पिलर छ, पिलर उताको वाल चर्केको छैन, यो यताको ढुङ्गा चाहिँ दबिएछ क्या। चिम चाहिँ पुग्यो नि हाम्रो स्केल अनुसार
त्यो चाहिँ फुटाउँदा पुग्छ।
पुग्छ। चिम पुग्यो, त्यो अग्लो बाँस ए हुने रहेछ।
हिजो खम्बा एउटा काटिरहेको त्यो बा त्यहाँ दिनुपर्छ अनि त्यसलाई पोल्दै गर्नु।
यहाँ चाहिँ मैले आगो फुकिसकेको छु। अब यहाँ चाहिँ म एउटा खम्बा लिएर डढाउँछु, यसको फेद डढाउनु पर्दो रहेछ नि त। यहाँ लिएर डढाउँछु, यहाँ माथि छ क्या खम्बा चाहिँ। माथिल्लो चाहिँ पुगेको गहिरो
ए कति खन्नु पर्ने।
पसिनै आयो आगो लगाएको त।
हिजो युगल।
पसिना आएर त्यसलाई हो नि
तातो बाँस रोटी पकाउँछ।
त्यसो गर्छ दुईजना त अनि। खै त अनि पछि गयो त ओह्रालो। खै चिया अनि उहाँलाई चाहिँ दुईजनालाई सरन चिया खाउँ न।
घरै सबैलाई खानु।
बेडी ल्याइदेऊ।
अँ यही छ।
खै बेडी लु देऊ, बेडी पनि देऊ न मलाई सुपारी।
त्यो यस्तो पनि 10 रुपियाँ प्याकेट अरे हौ।
अन्त ऊ बेडी आयो तिम्रो, लु देऊ देऊ। चिया पनि खाउँ अब। खै सन्जोग
घर गएको घर गएको
होइन होला।
खै ज्याकेट
कसको पूजा
त्यही छिमेकी दाइको छ कि
ला फेवर खत्तम।
किन किन
अतिथि चाहिँ ज्याकेट ल्याउनु गएको अरे कि कति अहिले
खै जाडो भएर
होइन माथि दिएको थियो अरे।
नानी आइपुग्यो?
आयो त आयो। यो हो तार
पाक्यो अब चाहिँ यो बाँस चाहिन्छ नि त यसमा त। ठिक्क हौ
हट होच भने
होइन?
होच भने
ए होच त होचै रहेछ नि, बाङ्गो भयो।
कति भने नि
अँ तल्लोमा लगाइहेर त हो त्यो।
यसलाई नि यसो गर्नु सकिँदैन
भन्नु।
अँ
भन्नु होइन कि यसलाई नि
तल्लोमा लगाइहेर त कतिको घट। अझै अझै मुनि, अझै मुनि हो, त्यत्रो पो जाने रहेछ त।
यति घटाउनु हुन्छ यता।
आगै बलेन नि त नि, मैले ठुलो लगाइदिएको पो त। त्यो त बलिसकिहाल्छ एकैछिनमा। हो बलिसक्छ। त्यो अर्को सिल्भरको थियो नि हाम्रो ताई,
छ, त्यो चाहिँ हुँदैन, डढिहाल्दो रहेछ त। यो लेक सिल्भरकोमा त कहाँ हुँदो रहेछ त।
हुँदैन नि। सिल्भरकोमा चाहिँ केही भुट्नु मात्रै होला, त्यो सिलामहरू है।
अर्को बेसी भयो। सबैले बिर्को लाउनु जाने कि जानेन।
म हेरिदिएर आउँछु ल। आलुदम बनाइदिने, धनियाँ पनि गर्ने बेला भएको रहेछ।
आज त खम्बाले नै खत्तम गरिने, चिसोमा हाल्दैन।
हुन्छ, त्यो चाहिँ हुन्छ होला हौ है, त्यो चाहिँ हुन्छ होला। निकै अग्लै छ नि त बाँसको खप्टा त।
यस्तो त नपुग्ने रहेछ होइन, यस्तै पुग्दैन,
पुग्दैन नि यो त। उयो हेर्नु नि कति अग्लो भयो, त्यो चाहिँ अग्लो भयो होला। त्यत्तिको अग्लो चाहिँ तर चाहिन्छ हौ नि
चाहिन्छ नि।
फुल सप्रिनुको लागि चाहिँ।
के गरेको छ त?
के पकाएको मैले त? ए आलु, आलु त्यसले किचाएर गरेछ, मजाले फ्राई गरेर चाहिँ रस हाल्यो भने चाहिँ मिठो हुन्छ हौ आलुदम।
आलुदममा तेल अलिक कम्ती हालिदिएको त सुक्खा पो भएछ।
त्यो पुरा छ पल माथिल्लो साइडमा हेर हो, त्यहाँ आमाले मेलो लगाएको छ हो, त्यहाँ पुरा छ धनियाँ नगोडेर पो त्यो त्यस्तो भएको त
अलिक भित्र हाल नि त्यो, उखालेको हो त्यो। हो त्यो
नि त। यो उयो नानी पुरा बिटा बिटा छ नि, यसरी उखेल नि, यसरी
झार झार छ नि त झार।
उहाँ केलाउनुपर्छ। ल त्यो गरेपछि चाहिँ नि त्यहाँ धारामा धुनुपर्छ कि चटक्क। ल बोलमा हालेर, बोलमा होइन त्यही जग रहेछ नि। ल
बाँस त पोलेपछि त काँचो पो हुँदो रहेछ त।
नरम,
हो होइन, आज ब्रोइलरको मासु अब यस्तै हातले खानु।
हात चाहिँ अलिक कालो हुन्छ तर। हो
तेरो।
बोलाले
4-5 इन्च त घट्यो नि त।
मैले खने पनि त माटो निकाल्ने।
यति चाहिँ हो कि जस्तो चाहिँ अग्लो देखिँदो रहेछ, तर होइन मलाई थोरै चाहिँ अग्लै छ, हेर ल। यता उँधोपट्टि अलिकति अग्लो देखिँदैछ। मुख चाहिँ ट्याक्कै ब्याङ्कबाट। उयो अचार छैन, बिहानको थियो नि, बिहानको अचार
छैन, छ भने निकाल्नु।
म निकाल्छु ल। ल सुरु भयो हाम्रो नास्ता,
चुलामा पोलेको त सुक्खा रोटी।
सुक्खा रोटी
औ ए ल ल,
रोटी यहाँ छ, झिकै खाउँ।
ब्याङ्कबाट
छुट्टीको दिन
पैसा
के को
चियाको पैसा माग्नुपर्ने त
म त वाइन खाइदिइरहेको।
हो र? पिरो छैन,
पिरो छैन
हाम्रोमा यसपालि खोर्सानी कतै छ।
खोर्सानी छैन मेरोमा। तेरोमा कतिको छ हौ?
छैन। यसपालि चाहिँ रातो माटोमा मजाले रोप्नुपर्ने छ खोर्सानी।
छोड्छ हौ त्यता।
चोऱ्यो भने लुक्नुपर्छ।
भिरजस काका गएको रहेछ नि त त्यहाँ,
ए
झन्डै अतिथि जस्तै देख्यौ फेरि। कहाँ जानुभएको? ए
बुहारी
मोमो नबनाएको के स्कुटी भन्ने कति रिसाउँथ्यो भने फिर्ता दाजु घरतिर।
त रस चाहिँ
दिउँ
तिमीले कति रोप्यौ योपालि?
बिचरा
हुन्छ, भएन
ल खाउँ न खाउँ।
रस पनि
के
धन्ना पो पकाउनु रहेछ आलु।
आलु कति रोप्यौ?
आलु
मुसासँग सानो छोरीले रिसाइरहेको थिएन।
एक मन भएन भएन।
सबै खाइदिएछ नि त।
त्यहीँ पो राखी छोडेको रहेछ, मुसाले खायो भन्दै।
त्यसले त जहिले दिन्छ त मलाई।
मलाई खै
त्यसले खनिसक्यो?
कस्तै खन्यो रे।
बाँदरले वाक्कै लगाएर
नुन अलिकति
नुन लगाइदियो लगाइदियो खाउँ ल।
खै कहाँ राख्नुभयो?
उही छ
कडा कडा खानु।
नुन, हामी कम्ती खान्छौँ नि त, मैले गर्दा लाउँदैन नि मान्छेले।
छोड अम्बल
अम्बल
अहिले चाखेर लाउनुहोस् है।
बाबा
खानु तपाईँको सेल्फी त त्यहाँ रोटी पनि छ, लगाइदिनु,
म खाने रोटी उ झिक्दै
ए हुन्छ हुन्छ
झिकेर खानु न।
लगाइदियो लगाइदियो।
मुखलाई मैले राखिदिइसकेँ।
अहिले छ।
खानु न
यहाँ तिहार तम के भन्छ, तिहार तम्मार भन्छ होइन, के के भन्छ?
यार।
तिहार हुँदैछ यहाँ साथीहरू चाहिँ बिहामा जानलाई। कुनै कसको बिहा, कति बेला आउँछ तिमीहरू? त्यस पछाडि हामी उँधो जान्छौँ।
3-4 बज्छ होला नि।
बेलुकालाई त्यो अम्लिसो हान्नु ल। नानीले चाहिँ खाजा यता खाएको?
म ढिलो आएँ भने, हजुर म ढिलो आएँ भने पनि जाँदै गर्नु, म आएर गर्छु।
ए हामी त जाँदै गर्छौँ। अब हामी लाग्छौँ एकछिन मेलोमा, त्यस पछाडि
भयो कि छोरी भएन भन त।
यहाँ मेकअप हुँदैछ, मेकअप। तिमीले तान त, तान्दाखेरि।
तान्नु भनेको छोरीले जाने।
सिधा पार्ने कोसिस गरिदिएको नि अनि।
ए हामी चाहिँ अब खाजा खाएर पनि यहाँ मेलोमा लाग्न थाल्यौँ है।
अब त धेरै छैन काम, यो लेभल मिलाउनै साह्रो पऱ्यो नि त। अब यति गरेपछि त लगभग लगभग हाम्रो काम त सकिनु पार्टी गएको छ।
यसलाई पनि अलिक भित्रै ठोक्यो हुन्छ। अब माटो उयो अर्को पुड्के लाएर
सानो लाएर
सानो लाएर माटो लगाइदिइहालौँ कि। ए मिल्दैन नि।
सानो फेरि लेभल गरेको छैन होइन?
होस् अहिले अब माथि मात्रै हेरौँ।
बुहारीहरू जान्छ जानु चाहिँ कि बुहारीहरूले पनि लेखाइदियो लेबर हुन्थ्यो, परको पनि ल्याएको पर
यसको त छैन पो त हौ साँच्ची।
बोलो पो भेट्दैन अघिकोले,
उयो गरौँ होला हौ।
त्यत्तिकै गएको बान्त राम्रो
त्यो बाँध्नु पर्दैन। अनि त्यो त झर्ने रहेछ नि त। अनि
गएँ है म।
अलिकति अग्लो भयो यो।
होइन बुहारी
हजुर
उयो
ल ल बिहामा लाग्यो एकजना चाहिँ सुटेट बुटेट भएर।
जुत्तै भएन नि फेरि।
सिधा हेरे हो,
ल झ्याम्पलले दह्रो खाँद्नुपर्छ है नभए त।
यो किट भइहाल्छ हेर्नु। यो माटो
तर चिम्टे माटो छ है, माटो चिम्टे छ नि त यहाँ। ल यहाँ हामी झ्याम्पलले हान्छौँ है। खै झ्याम्पल अलिक हाल्नुपर्छ उतापट्टि, अनि मात्रै खाँद्नुपर्छ है, नभए उता जान्छ क्या।
कस्तो
यतापट्टि अलिक माटो हाल्नुपर्छ पहिला, अनि मात्रै हो।
यता
हो त्यतापट्टि बाँस त पोलेर यस्तो भएको छ नि। यसलाई चाहिँ खाँदेको त, यसलाई खाँदेको छैन नि, त्यसलाई पनि खाँदेको छैन, खाँदेको छैन,
अघि तैँले खाँदै थिइस् त।
कुन
त्यो पल्लोलाई पनि खाँदेको छैन नि।
खाने उल्टा भयो,
ल जति सबै खाँदिदियो। यतापट्टि रहेछ नि त यहाँ। माटो फ्याँक्नु हुँदैन, यतै मुनि लगाइदिइराख्यो है। माटो पाइँदैन क्या फेरि पछि यो गाल्डो साल्डो पुर्नु। लेभल
अलिक होचो छ यता।
थोरै हो कि जस्तो, तर म त एकुरेट देख्छु त हौ, हो कि जस्तो कि, तर ठिक छ। ला त्यो तिमीले अघि लेभल मिलाएको चलायो है, हो त्यो।
कुन चाहिँ यो त ठिकै छ, मुनि सफै छ कि यो ठिक छ कि।
चिम चढ्यो अब एउटा।
ल्याउनु हो
हाम्रो बाँसको त यस्तो पो छ त सिस्टम चाहिँ, चिम ल्याउनु पर्ने बेला अब भटाभटी
एउटा उयसको त हो हाँक्लाको
हुने रहेछ।
नर हो सुर्ती भएछ नि ठोक्दै। भेट भित्तापट्टि छ, टुप्पो दिँदा होस्। चार चिम त हो भरे तन्काउँदै दिन्छ।
फेरि लेख्नु पर्यो। के हो?
छाना पनि लाग्यो है बाँसको प्रयोग यहाँ हेर्नुहोस् है साथीहरू। अब यहाँ माथिबाट चाहिँ हाम्रो प्लास्टिक जान्छ क्या, अनि चाहिँ खप्छ नि त प्लास्टिक। यसरी चाहिँ हामीले छाना लायौँ, छाना पनि बस्यो यसरी। यहाँ माथिबाट प्लास्टिक जान्छ, त्यहाँबाट प्लास्टिक पनि खप्छ होइन। यहाँ चाहिँ टाढो बस्छ, फुल बस्ने ठाउँ, यहाँ पर भित्तासम्म जान्छ, निकै फुल आँट्छ। अनि यति गरेर चाहिँ यहाँ पर पनि छ क्या एउटा बनाउनु पर्ने, अब त्यो चाहिँ भोलि। यहाँ पनि यस्तै बनाउने हो लाची। यो भान्साको दैलोबाट पानी छड्के छिरेर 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 है बेहाल बनायो नि त्यो भएको कारणले गर्दा यहाँ पनि लाउने हो एउटा त्यस्तै खालको लाची तानेर। अनि यहाँ मुनि फुल सबै राख्ने। यहाँ चाहिँ टाँड बनाइँदैन। भाटा पनि आयो, भाटा आयो, भाटा। बस त्यसको चारवटा निस्क्यो है, चारवटा निस्क्यो त्यसको। टुप्पो रहेछ हौ त्यो, दुईवटा चाहिँ हामीले फ्याँक्यौँ।
के मिलाएर
उज्ले गरेर हत्तु बनायो फुलबारी बनाइले। साथीहरू, अब चाहिँ हामी भिडियोबाट बिदा हुन चाहन्छौँ। आजको भिडियो कस्तो लाग्यो कृपया कमेन्ट गरिदिनु होला। आज अझै पनि काम भइरहेको छ क्या, यहाँ साथीहरूले गरिरहेछ अनि म पनि त्यहाँ सघाइरहेको छु। अझै काम थुप्रो छ क्या, उतापट्टि अझै 2 दिन चाहिँ लाग्ने रहेछ मैले देखेको। 2 दिनमा चाहिँ सक्छ। लगभग बाँसको काम गरेको थुप्रो दिन भइसक्यो, त्यो तलको बाँसै आधी बढी सकिसक्यो। अनि आजको भिडियोमा चाहिँ हामीले फुलबारी गार्डन बनाएको लिएर आयौँ भिडियो। अनि गार्डन त पूर्ण रूपले बनिसकेको छैन, हामीले चिम्चा ल्यायौँ। अब त्यहाँमाथि एउटा प्लास्टिक लगाउँछौँ, अनि मुनिपट्टि त्यो काँटीहरू हाल्नु बाँकी नै छ, भाटाहरू लगाउनु बाँकी नै छ होइन, एग्रोनेटहरू हाल्नु बाँकी नै छ, थुप्रो कामहरू बाँकी छ। त्यो कामहरू चाहिँ अब हामी बिस्तारै गर्छौँ। भनौँ न, यो गार्डन बनिसके पछाडि अब एग्रोनेट हाल्ने कामहरू त बिस्तारै बिस्तारै हुन्छ होला। अनि हजुरहरूतिर पनि फुल रोप्दै हुनुहुन्छ होला होइन, कस्तो कस्तो फुलहरू छ कृपया फुलहरू चाहिँ हामीले आदान प्रदान गर्नुपर्ने हुन्छ। मेरोमा त त्यस्तो राम्रो फुल चाहिँ छैन, फुलाउनु चाहिँ सिजनल फुलहरू केही केही फुलाइन्छ होइन, त्यस्तो राम्रो फुलहरू चाहिँ छैन। हजुरहरूतिर पनि फुलहरू छ भनेदेखि चाहिँ हामी सम्पर्कमा रहौँ। अनि केही केही फुलहरू हामीले एक्सचेन्ज पनि गर्नुपर्ने हुन्छ कतिवटा फुलहरू होइन। अनि चाहिँ घर पनि सुन्दर देखिन्छ। अनि कति त अब व्यावसायिक रूपले लाग्दा पनि हुन्छ होइन, व्यावसायिक रूपले पनि लाग्नु भएको होला कतिजना त। अनि व्यावसायिक रूपले लाग्नु भएको साथीहरू चाहिँ जो जो हुनुहुन्छ राम्रोसँगले फुलखेती गर्नुहोला भन्न चाहन्छु होइन। राम्रो हराभरा बनाएर राख्नु होला आँगनलाई। अनि सिजनल फुलहरू भयो, प्लान्टहरू भयो, कलेक्सन गर्नुहोला, सुन्दर हुन्छ क्या घर आँगन। अनि अब नेक्स्ट भिडियोमा फेरि पनि यस्तै यस्तै रमाइलो कन्टेन्टहरू लिएर आउने नै छौँ। अहिलेलाई भने हामी बिदा हुन चाहन्छौँ। तपाईँहरूको सम्पूर्ण परिवारलाई हाम्रो तर्फबाट नमस्ते सुनाइदिनु होला, हाम्रो फ्यामिलीको तर्फबाट नमस्ते सुनाइदिनु होला। हाम्रो तर्फबाट शुभेच्छा तपाईँहरूलाई प्रार्थना गर्न चाहन्छौँ, तपाईँहरूको घर परिवारमा कहिले पनि अनिष्ट नहोस्, सदा सर्वदा माथिल्लो श्रेणीमा चढेर सगरलाई चुमेको हेर्न पाऊँ। यति भन्दै आगामी दिनहरूमा राम्रो होस्, रमाइलो होस्, तपाईँहरूको दिन शुभ रहोस्, रात शुभ रहोस् भन्दै हामी चाहिँ बिदा हुन चाहन्छौँ। हस्त नमस्ते, बाई बाई।